खत्तम नि त चामल पनि मुसाले खाएर। अनि मैजाएर खाइयो त नि हिजो। बिजक यस्तो हुँदो रहेछ।
तेल थियो।
अब म जान्दिनँ। भिज्छ लुगा भिजोस् अब। नमस्ते साथीहरू, welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म कहाँ जाँदैछु?
म पासीघाट।
पासीघाट जाँदैछु। किन?
त्यतै काम गर्ने।
हो र, माया लाग्छ कि लाग्दैन?
लाग्छ।
मामुहरू कहाँ जानुभयो?
मम्मीहरू घरमा।
म आउँदाखेरि तिमीलाई के ल्याइदिनु भन?
तपाईँ आउँदा नि मलाई नि बजारमा के आइदिनु नि। अर्को दादाले यत्रो सानो पुतुलो आएको थिएन, त्यतै आइदिनु ल।
ओके, हुन्छ, बस ल। यहाँ पपी गर त मलाई पनि। वाउ, म तिमीलाई बस ल। राम्ररी जानु भन नि। मलाई भन न त राम्ररी जानु भनेर। बस ल, बाई बाई, टाटा। जाँदैछु। खेती खतम भयो हिजो, अनि सो आज हामीहरू अब फेरि आफ्नो आफ्नो काममा जानुपर्छ नि त। त्यसैले म जाँदै। अरूहरूको चाहिँ खेती खतम भएको छैन। अहिलेको लागि चाहिँ बाई बाई। हामीले रोपेको धान हेर्नु कति रङ्गिन बिरङ रङ्गिनवाला भयो हेर्नु। अब माइजूहरूको चाहिँ यति नै बाँकी रहेछ। एक्लै बहिनी कहाँ गएको छ? ए जाने हामी त। अनि मैजाएर खाइयो त नि हिजो। त्यही त।
पानी परेको भए त सबैकै खाए हुन्थ्यो नि यतिखेरसम्म।
यत्रो कटिया खलेको रहेछ, कटिया खलिरहेको रहेछन्। सबैजना स्कुल गयो। बहिनी। यहाँ बहिनीलाई भेटिवरी जाने भनेर आएको अरे नि त।
ए बेसी।
गाइस, अब यहाँबाट हामी जाँदैछौँ मामा घरबाट। अलिकति यहाँ काम थियो अनि जाँदैछौँ। भयो। चिसो रहेछ यहाँको पानी चाहिँ। पानी त चिसो आउँदो रहेछ, फ्रेस। अहिले स्टार्टै बन्द हुँदैछ अरे। तेलै खतम भयो, बिजक यस्तो हुँदो रहेछ।
तेल थियो।
अब म जान्दिनँ।
युज गर होला।
अब यत्रो जङ्गल घारी जङ्गल घारी छ। आयो अब गरममा यत्रो ठुलो ब्याग बोकेर हिँड्नु। तेलै खतम भयो, के गर्नु अब हिँडेरै पुग्नुपर्ने छ। आउँदा चाहिँ खुब राम्रो भइरहेको थियो, तेलै खतम। यति ठुलो ब्याग बोकेको छ, हिँडेको छ, हिँडेको। कति लिन्छ 1 लिटरलाई?
ल झन् ठेपी छ। छैन।
अब वे टु पासीघाट।
बाटो जस्तो लाग्यो है, किनार किनारको सफा गरेर यहीँ यहीँ सफा सफा गरिदियो।
2 hours later.
Guys finally घर आयो। घर त सही सलामत छ कि छैन जस्तो लागिरहेको थियो, ठिकै रहेछ अब भनौँ न। अब हो कति दिनमा आउँदाखेरि त कस्तो पो लाग्दो रहेछ। गाइस मेरो घरको कन्डिसन चाहिँ यस्तो भएछ, मुसाले खनेर हेर्नुहोस्। कति दिनमा आउँदा त यस्तो पो भएछ, हेर्नु त हालत छैन। My God, अबुई मुसा फान लगाएर पो निकालेर भुटेर खानुपर्छ होला हौ जस्तो भयो लाग्यो। रिस उठिसक्यो मलाई त, खत्तम नि त हौ। चामल पनि मुसाले खाएर सौ मैले चाहिँ नि चामल खाएर छु मैले। अनि अब घर सफा गर्नु पर्यो नि त। म हत्तु भर्खर आएको अरे यति गरममा सब चामल मुसाले खाएर हेर्नु न, यहाँ पिरामा हेर्नु चैन पल्टासम्म दसैँ लागेछ। यस्तो मेहनत कसले टेन्सन पो भयो मलाई देखेर। बिजोग हेर्नुहोस् यहाँ मान्छे बस्ने घर हो कि यो? अब ए जहाँ पाइ त्यही दुलो हुँदो रहेछ टेक्दा पनि। ल भङ भाँसिन्छ अनि भङ भङ खतखत हरिबिजोग भइरहेको छ, हरिबिजोग।
A few moments later.
Guys finally हामीले सफा गरिसक्यौँ। अन्त सफा गरिसकेर अब फेरि दोकान जानुपर्ने छ, अब त्यहाँ गएर सफा गर्नुपर्ने छ। अनि
A few moments later.
So guys अनि आएर हेरेको त दोकान त सही सलामत नै रहेछ होइन। घरहरूमा चाहिँ अलिकति त्यो थालबटुकाहरू भन्ने आएछ, फेरि मुसाले खनेर होइन अलिक नराम्रो भएछ। अनि त्यसलाई चाहिँ अब ठिकठाक गरेर अनि अहिले चाहिँ दोकान सफा गरेर अनि एकछिन बुढा र बुढी भएर अनि यहाँ बसिरहेको छौँ होइन, कुसुम खाँदै।
2 hours later.
So guys अहिले चाहिँ म घर जाँदैछु होइन। अनि दोकानमा चाहिँ गुना हुनुहुन्छ, अनि म चाहिँ लुगा सुगा उठाउनु भनेर घर जाँदैछु। मैले चाहिँ बाटोमा किन भ्लग नबनाएको भने पनि एकदम डर मर्दो छ यताउतिको बाटोमा भ्लग बनाउनु के। अहिले म यस्तो भ्लग बनाउँदै आउँदैछु, एक्जाम्पल अब भन्न थाल्छ नि त, आँख नै देख्दैन क्या यस्तो भन भने त अनि डर मर्दो भइहाल्छ नि यताउतिको मान्छेहरू त। मेरो बहिनी चाहिँ मुडा भएर बसिरहेको छ होइन। अनि म चाहिँ यसो यसो हेर्दै हेर्दै आएको। के भन्नु, सबैजना लुक्छन् हौ मदेखि। सो अब घरमा आएर लुगा उठाउनु पर्ने हुन्छ नि त। अनि यस्तो लुगाहरू सुकाएर राखेको थिएँ, अनि आउँदा रात परिसक्यो, अनि लुगा उठाउनु पऱ्यो नि त होइन। सो आजको भिडियो चाहिँ म यहीँसम्म समाप्त गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूले मलाई किन लाइक गर्नुहुन्न होला, किन कमेन्ट गर्नु होला? अन्तिम तक हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद।